हामीले आज भूराजनीति, सुरक्षा चासो र निर्वाचन सुरक्षा चुनौतीको लागि छलफल गर्न पूर्व नायब प्रहरी महानिरीक्षक केशव अधिकारीलाई स्टुडियोमा बोलाएका छौँ। डिआई साहब,
हजुर।
गुड मर्निङ डिआई साहब, आराम हुनुहुन्छ?
हजुर, मर्निङ मर्निङ सर। हजुर, ठिक छ, ठिक छ सर।
अब तपाईँ एउटा पूर्व प्रहरी अधिकारी, द्वन्द्वको दौरानमा, महावादी विद्रोहको दौरानमा तपाईँ कैलाली जिल्लामा एसपीको भूमिकामा विशेष चर्चामा रहनुभएको थियो र तपाईँले उल्लेखनीय कार्यहरूको आज पनि नेपाली सेनाका र सशस्त्र प्रहरी बलका अधिकारीहरूले भुलेको छैनन्। त्यस्तै तपाईँले चाहिँ ट्राफिक प्रमुख महाशाखाको कार्य पनि एकदम प्रभावकारी रूपमा निभाउनु भएको थियो र तपाईँका जुन ज्ञान र अनुभव आज हामीले 65 लाख जनताले स्वदेश तथा विदेशमा यो नेपाली रेडियो सुनिरहेको छन् र तपाईँले आफ्नो जुन ज्ञान र अनुभव सुनाउनु हुने मैले अपेक्षा राखेको छु। के छ त डिआई साहब, अरू चुनावी चहल पहल कस्तो देखिरहनु भएको छ तपाईँको चाहिँ आफ्नो बुझाइमा?
हजुर हो, तपाईँको यो नियमित निर्वाचन नभएको हुँदा होइन, तपाईँको आवधिक निर्वाचन नभएको हुँदा विशेष परिस्थितिका बीचमा निर्वाचन सम्पन्न चाहिँ हुँदै गरेको र यो निर्वाचनमा सहभागिता जनाउनको लागि डिजिटल युवाहरूले रुचाएका पात्रहरू पनि होइन अहिले मैदानमा चाहिँ नि के अरे प्रतिस्पर्धामा आएको हुँदा यो पटकको निर्वाचन अत्यन्त तपाईँको कडा र रोचक हुने चाहिँ मैले देखेको छु।
यो निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा चाहिँ सञ्चालन गर्नको लागि केन्द्रीय सुरक्षा समितिले जुन यो सामाजिक सञ्जालको दुरुपयोग र यसको चाहिँ अराजक गतिविधिलाई चाहिँ प्रमुख सुरक्षा चुनौतीको रूपमा वर्गीकरण गरेको छ। तपाईँले राष्ट्रिय स्तरमा तथा उम्मेदवारहरूको क्षेत्रगत रूपमा यो सामाजिक सञ्जाललाई कस्तो सुरक्षा चुनौतीको रूपमा देख्नुभएको छ?
एकदम एकदम हेर्नुहोस्, यो चाहिँ नि अहिले भनेको तपाईँको अन्य अन्य दृष्टिकोणबाट निर्वाचनमा कुनै पनि किसिमको विघ्न बाधा आउला जस्तो मलाई लाग्दैन। अहिले शङ्का सबैले के गर्छन् भन्दाखेरि हिजो जेल ब्रेक गरेका अपराधीहरू र ती र आन्दोलनको बेला त्यो बेला 24 गते लुटिएका चाहिँ नि हात हतियार नै मुख्य सुरक्षा चुनौतीको रूपमा चाहिँ नि हुन्छ भन्ने जुन एउटा सोच छ नि, हिजोको दिनमा त त्यो थियो होइन, हिजोको दिनमा थियो, तर आजको दिनमा मैले मुख्य सुरक्षा चुनौतीको रूपमा दुईटा कुरालाई लिएको छु। एउटा यहाँले भने जस्तो तपाईँको यो के अरे आइटीको समस्या होइन, अहिले तपाईँको मिथ्या सूचनाको बाढी छ। हेर्नुहोस्, खास गरेर एआईको चाहिँ व्यापक दुरुपयोग गरेर दिनहुँ होइन मिनेट मिनेटमा अझ पल पलमा मिथ्या सूचनाको बाढी नै आएको छ अहिले होइन। र सबैलाई निष्पक्ष तौरबाट आफूले मन पराएको उम्मेदवारलाई के अरे मतदान गर्ने मानसिकतामा बसेका मतदाताहरूलाई पनि यस्ता चाहिँ एआईको चाहिँ नि के अरे मिथ्या प्रयोगले चाहिँ नि सर्वसाधारणलाई पनि भ्रममा पारिरहेको चाहिँ नि अवस्था छ। म एउटा कुरो यहाँलाई के जोडौँ भने अहिलेको साइबर कानुन चाहिँ नि धेरै पुरानो छ होइन। विद्युतीय कारोबार ऐन 2063 माथि टेकेर बनेको यो ऐन हो। यो ऐनले चाहिँ नि साइबर अपराधको समग्र चाहिँ नि के अरे समग्र क्षेत्रलाई समेट्न सक्दैन। त्यही भएर पनि साइबर अपराधमा संलग्न भएकाहरू कोही पनि के अरे कारवाही हुँदा कोही पनि चाहिँ नि जेल गएको अवस्था मैले देख्दिनँ। धरौटीमा छुट्ने, साधारण तारिकमा छुट्ने मैले चाहिँ नि देख्छु। यो भनेको के भन्दाखेरि साइबर कानुन जुन समय सापेक्ष तपाईँको बन्नु पर्ने हो त्यो छैन, तापनि मौजुदा कानुनमाथि टेकेर नेपाल सरकार र यसका निकायहरूले काम चाहिँ नि गरिरहेका छन्। यहाँले भने जस्तो यो चाहिँ नि ठुलो समस्याको रूपमा देख्छु। र अर्को ठुलो समस्या मैले कहाँ देखेको छु भन्दाखेरि जित्नै पर्ने मानसिकता बोकेका नेताहरू है, चुनाव तपाईँको जनताको विश्वास त गुमाइसके, सर्भिस डेलिभरीमा पनि धेरै पटक चुकिसके होइन, बेइमानी गरेको देखियो, मुलुकप्रति पनि तपाईँको विश्वसनीय देखिएनन् र जनताको हितमा पनि केन्द्रित चाहिँ नि नेताहरू देखिएनन्। त्यसले गर्दा उहाँको विपक्ष, उहाँहरूको विपक्षमा जनमत चाहिँ नि तयार भइरहेको बेला जसरी पनि जित्नै पर्छ भन्ने मानसिकता चाहिँ नि बोकेका नेताहरूबाट पनि सुरक्षा थ्रेट चाहिँ हुने मैले देखेको छु।
अब एकदम यो निर्वाचन प्रजातन्त्र र लोकतन्त्रमा सुन्दरता मानिन्छ र यो आम नागरिकको जीवनमा एउटा आशाको उज्यालो ल्याउने र मतदाताहरूले आफ्नो चेतना र विवेकको प्रयोग गरेर नै जनप्रतिनिधिहरू छानेर संसदमा पठाए पश्चात तिनले जनताहरूको जीवन स्तर उकास्न र देशलाई एउटा निकास दिन जुन एउटा नीति निर्माण र कानुन बनाउने तहमा पुर्याउने छन् भन्ने हामीले आशा राखेको छौँ। त्यसको साथसाथै हिजोको जुन समाचारहरू जुन हाम्रो विश्वकप T20मा नेपालको झिनो हार भए तापनि विशाल सन्देशले चाहिँ एउटा नेपाली जनतामा चाहिँ यो खेलकुदमा जुन क्रिकेटले देखाएको महत्त्वबारे सबै जनताहरू उत्साहित भएको अवस्थामा यो क्रिकेटको जुन उचाइलाई कसरी यहाँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ डिआई साहब?
हो, मैले हो यो मैले त्यति क्रिकेट चाहिँ नि हेर्दिनँ, तर मैले हिजो नेपालको क्रिकेट त्यो पनि दुई पटक T20को विश्वकप चाहिँ नि विजेतासँग होइन भएको हुँदा हिजो मैले सुरुदेखि लास्टसम्म हेरेँ। नेपालमा हेर्नु, नेपालमा आफ्नो क्षेत्रमा चाहिँ नि योगदान दिएका विभिन्न विधा मार्फत होइन, विभिन्न विधा मार्फत आफ्नो क्षेत्रमा योगदान दिएका व्यक्तिहरूले नै तपाईँको के अरे नेपालको शिर चाहिँ नि के अरे माथि राखेका छन्। हेर्नुहोस्, खेलाडीहरू भन्नुहोस् कि अन्य क्षेत्रमा विधागत क्षेत्रमा होइन योगदान दिएका व्यक्तिहरूले त नेपालको चाहिँ छवि धेरै माथि राखेका छन्। हेर्नुहोस्, नेपाल जस्तो केही वर्ष अगाडि मात्रै क्रिकेटमा प्रवेश गरेको देश होइन हाम्रो। हाम्रो खेलाडीहरूले हेर्नुहोस् त यति छोटो समयमा इङ्ल्यान्ड जस्तो दुई पटक त्यो अन्तिम चाहिँ नि तपाईँको त्यो ओभर थियो नि, अन्तिम ओभरमा चाहिँ नि नेपाललाई चाहिँ नि साथ दिएन, हाम्रो खेलाडीहरूलाई साथ दिएन। त्यो प्राविधिक क्षमता होला के होला त्यो त सबैले विश्लेषण गर्ने विषय भयो है। आफ्नो क्षेत्रमा काम गर्ने, विधागत क्षेत्रमा चाहिँ काम गर्नेहरूले त नेपालको चाहिँ नि नाम राखेका छन्, तर राज्य सञ्चालकहरूबाटै अपेक्षाकृत चाहिँ नि के अरे देशले न्याय पाउन सकेन हेर्नुहोस् है। त्यसले गर्दा यो चाहिँ नि दुर्भाग्यको विषय हो। अहिले खैर जे भए पनि अहिले नयाँ नेपाल बनाउने हुटुहुटी सबैमा चाहिँ नि जागेको छ होइन। यसै बेला चाहिँ नि पुरानो मानसिकता भएका नेताजीहरूलाई विश्राम दिने, उहाँहरूलाई चाहिँ नि अब सक्रिय राजनीतिमा चाहिँ नि निषेध लगाउने भन्ने मानसिकतामा धेरै मतदाताहरू आएका छन्। तर टाइम is precious होइन, समय नै महत्त्वपूर्ण हो। अब हेर्दै जाउँ, 21 गते आउन धेरै टाढा त कहाँ छ र।
अब डिआइजी साहब, तपाईँ त अब ट्राफिक व्यवस्थापनमा पनि निकै अनुभवी पूर्व प्रहरी अधिकारी मानिनुहुन्छ। आजको समाचारमा चाहिँ यो काठमाडौँ चाहिँ विश्वको 7औं प्रदूषित सहर भनेर वर्गीकरण गरिएको छ र यसलाई तपाईँ कस्तो सुरक्षा चुनौतीको रूपमा हेर्नुहुन्छ?
एकदम राम्रो राम्रो प्रश्न राख्नुभयो। अहिले हाम्रो के छ भन्दाखेरि सबैभन्दा हिट गर्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि आयात नीति नै, सवारी साधनको आयात नीति नै अवैज्ञानिक छ। व्यापारीहरूले नीति बनाउँछन्, नीति बनाउने त सरकारी निकायले होला नि, सरकारको उच्च पदमा बसेकाहरूले होलान्। तर मैले चाहिँ नि तपाईँको रिटायर पनि म चाहिँ नि अनटाइमली भएँ, 30 वर्ष नपुगिकनै भएँ पदावधिको कारणले गर्दा। मैले चाहिँ नि केही समय तपाईँको भौतिक पूर्वाधार मन्त्रालयमा बसेर मन्त्रीज्यूको अनुरोधमा, त्यो बेलाको मन्त्रीज्यूको अनुरोधमा विज्ञ सल्लाहकारको रूपमा पनि यो ट्राफिक क्षेत्र हेर्ने गरेर मैले केही समय त्यहाँ बिताएको छु। त्यहाँ मैले चाहिँ नि गम्भीरता चाहिँ नि देखिनँ। हेर्नुहोस्, ट्राफिक व्यवस्थापनको सम्बन्धमा ल्याउने नीतिगत सवालहरू, सुधारका पक्षहरूमा कोही पनि त्यति साह्रो है गम्भीर चाहिँ नि मैले भएको देखिनँ। व्यापारीहरूले सवारी साधन के अरे आयात नीति चाहिँ नि बनाउँछन् भन्ने मैले सुनेको छु। हेर्नुहोस्, अब वैज्ञानिक नीति चाहिँ नि छैन। अब तपाईँको यही राजस्व क्षेत्रबाट सरकारले, मैले सुनेको, मैले अध्ययन पनि गरेको थिएँ, टोटल राजस्वमा 25% भन्दा बढी यही चाहिँ नि के अरे सवारी साधन आयातबाट यो भन्सार चाहिँ नि उठाउँछ। हेर्नुहोस्, राजस्व चाहिँ नि उठाउँछ। यति ठुलो ह्यान्डसम रकम चाहिँ नि यातायातकै क्षेत्रबाट उठाउने गरिएको छ, तर लगानी चाहिँ नि यो क्षेत्रमा चाहिँ नि न्यून छ, प्राथमिकता नै दिइँदैन। होइन, तपाईँको बल्कमा बजेट दिएर एक वर्ष प्रदूषणको क्षेत्रमा काम गरौँ, एक वर्ष चाहिँ नि सडक सुधारको क्षेत्रमा काम गरौँ, एक वर्ष चाहिँ नि के अरे तपाईँको तिखा मोडहरू के सार्प ब्यान्ड्सहरू जहाँ चाहिँ नि दुर्घटनाको सम्भावनाहरू छन् त्यहाँ गरौँ, एक वर्ष चाहिँ नि तपाईँको के अरे रोड फर्निचर के यो तपाईँको त्यो ट्राफिक सिग्नल लगायतका कुराहरू, ट्राफिक के अरे रोड चाहिँ नि फर्निचरमा काम गरौँ। यसरी यसरी बल्कमा चाहिँ नि बजेट दिएर चाहिँ नि काम गरेर त्यो पनि इमान्दारीका साथ गऱ्यो भने सुधार हुन सक्छ। यहाँ त पेटीमा के पेटी रकम बजेट चाहिँ नि छुट्याइदियो, त्यो पनि चुइँदा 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 अब त्यो कति होला त्यहाँ हेर्नुहोस् है, त्यस्तो अवस्था छ। र जहाँसम्म वैज्ञानिक यो तपाईँको चाहिँ नि सवारी आयात नीति हामी बनाउँदैनौँ, त्यो कुनै पनि हालतमा ट्राफिक सुधार हुँदैन। किनभने गाडी यति धेरै भए, यति धेरै भए कि अब त मोटर गाडीको त कुरै छोडिदिउँ, अबको 2-4 वर्षमा त के अरे दुई पाङ्ग्रे सवारी साधन चढेर जाँदा पनि 5 किलोमिटरको दूरी चाहिँ नि 2 घन्टामा पार गर्नुपर्ने अवस्था आउने त होइन भन्ने चाहिँ नि एकदमै डरलाग्दो सङ्केत चाहिँ छ अहिले।
डिआइजी साहब, अब यो जुन निर्वाचनको दौरानमा सडक दुर्घटनाहरू, जस्तै अस्ति मात्र बैतडीमा तपाईँको जन्ती बस नै दुर्घटना भएर करिब 13 जनाको चाहिँ मृत्यु भएको अवस्था र गाउँ नै शोकमग्न भएको अवस्था थियो।
हजुर हजुर हो हो
त्यसै गरी 2070 सालमा म नेपाली सेनामा कार्यरत रहँदा इटहरी ब्यारेक नजिकै तपाईँको नयाँ वर्ष मनाएर फर्किने क्रममा 16 जना चाहिँ 21 वर्षदेखि 25 वर्षसम्म चाहिँ उमेरका युवाहरू चाहिँ तपाईँको इलाम घुमेर फर्कने क्रममा रोकिराखेको ट्रकमा राखेर 16 जनाको स्पट डेड भएको अवस्था थियो।
हो हजुर हो
यस्ता त कति छन् कति छन्। त्यसले गर्दा अब निर्वाचनको 2 दिन अगाडि मात्रै 18 गते चाहिँ पहाडी जिल्लामा र 19 गते चाहिँ मधेस जिल्ला तराईका जिल्लाहरूमा जुन होली पर्व छ र मङ्गलबार 19 गते परेको हुनाले मांसाहारीहरू चाहिँ 20 गते पनि होली मनाउँछन्।
हजुर हो छ
त्यो होलीको अवसरमा तपाईँको जुन मदिराहरूको पनि सेवन गर्ने, गाँजा भाङ धतुरहरू पनि सेवन गर्ने हाम्रो सामाजिक परम्परा छ र त्यसलाई तपाईँले कस्तो सुरक्षा थ्रेटको रूपमा लिनुभएको छ?
हो हो हो। यो त के छ भन्दाखेरि मैले पनि त्यो बग्गीखानामा ट्राफिक प्रहरी महाशाखामा मैले बस्दाखेरि दुईटा होलीमा चाहिँ ट्राफिक व्यवस्थापन गरेँ। त्यसपछिका पनि अफसरहरूले चाहिँ नि होइन अब गर्ने नै भए होइन। काठमाडौँ भ्यालीमा मैले त्यो समस्या देख्दिनँ, एकदमै कडाइका साथ चाहिँ नि भ्यालीमा चाहिँ नि तपाईँको त्यो ट्राफिक चाहिँ नि सडकमा उभिन्छन् होइन। यहाँ मैले त्यस्तो समस्या देख्दिनँ। मेरो पाला पनि र विगतका वर्षहरूमा पनि ट्राफिकले गरेको मेहनतको कारणले गर्दा यहाँ भौतिक तथा मानवीय क्षति त्यति हुँदैन। तर बाहिर जिल्लाहरूमा किनभने ट्राफिकको सङ्ख्या पनि एकदमै कम हुन्छ। अब यहाँ पनि कमै छ। यहाँलाई म कर साहबलाई एउटा जानकारी दिउँ, अलिक धेरै वर्ष भयो, करिब करिब मलाई लाग्छ 15 वर्षभन्दा पनि बढी भयो होला। एकजना उच्च पदस्थ व्यक्तिको अध्यक्षतामा एउटा चाहिँ उच्च स्तरीय तपाईँको एउटा कमिटी बनाएको थियो। त्यो कमिटीलाई जिम्मेवारी के दिएको थियो भन्दाखेरि ट्राफिक व्यवस्थापन गर्नको लागि नेपाल अधिराज्यभरि नै के गर्न सकिन्छ भन्दाखेरि पहिलो बुँदामै के थियो भन्दाखेरि, आज तपाईँ कल्पना गर्नुहोस्, मलाई लाग्छ 17 वर्ष भयो होला, त्यसले त्यो कमिटीले नै के भनेको थियो भन्दाखेरि अहिलेको मौजुदा जनशक्तिलाई ठ्याक्कै डबल गराउनु पर्छ, डबल है गराउनु पर्छ भनेर त्यो बेला रिपोर्ट दिएको थियो। तर दुर्भाग्यपूर्ण अहिले पनि त्यो रिपोर्टलाई सायद धुलोले चाहिँ नि लतपत्तिएर कुनै दराजमा होला, तात्विक केही फरक छैन। जस्तो म ट्राफिकमा बस्दा काठमाडौँ भ्यालीमा भएको सवारी साधन र अहिले त धेरै बढेको छ नि। म बस्दाखेरि पनि 1300को हाराहारीमा जनशक्ति थियो, 1300 भ्यालीमा। अहिले पनि मलाई लाग्छ अस्ति मैले समाचार कता पढेको थिएँ, 1500 भन्दा पनि बढेको छैन। म बस्दाखेरि र अहिलेको तुलनामा लाखौँ सवारी साधन बढे, तर जनशक्ति चाहिँ नि जहाँको त्यहीँ छ। मैले भन्न खोजेको के भन्दाखेरि कस्तो बाटोमा कस्तो सवारी साधन गुड्न दिने त्यो पनि नीति छैन। नेपालको सडकहरूमा अब हवाई जहाज मात्रै गुड्न बाँकी छ कर साहब, अरू सबै गुडेका छन्, रिक्सा ठेला यताउता सबै गुडेका छन्। अब नेपालको सडकमा गुड्न बाँकी भनेको हवाई जहाज मात्रै बाँकी छ। भनेपछि हजुर,
डिआइजी साहब, भन्नुहोस्, पुरा गर्नुहोस्।
अनि अब हाम्रो त्यही भने नि मैले, कस्तो सडकमा कुन सवारी साधनलाई गुड्न दिने। अब एउटा ट्राफिकले 500-700 सवारी साधन चाहिँ हेर्नुपर्छ, त्यो सम्भव छ? हामी त करिब करिब दिल्लीभन्दा अलिकति राम्रो थियो यहाँको ट्राफिक व्यवस्थापन, तर गाडी यति आयात भयो, कुनै नीति छैन, वैज्ञानिक अनुसन्धान केही छैन। अब त हामी चाहिँ के अरे भर्टिकल एक्सटेन्सनमा जानुपर्ने हो, होरिजेन्टल त अब कहाँ छ, भूभाग कहाँ छ हामीसँग? यही त्यो धोबी खोलाको चाहिँ नि के अरे खोलाको छेउमा जुन अहिले कोरिडोर सडकहरू बनेको छ, धन्न त्यसले चाहिँ नि तपाईँको राहत चाहिँ नि दिएको छ। हेर्नुहोस्, अब ती सडकहरू पनि अब 2-3 वर्षपछि जाम हुन्छन्। भनेपछि अब यसरी वैज्ञानिक तवरबाट चाहिँ नि नजाने हो भने अब काठमाडौँ भ्याली मात्रै होइन कि नेपालकै ट्राफिक व्यवस्थापन चाहिँ अस्तव्यस्त हुने सम्भावना मैले देखेको छु।
डिआइजी साहब, अब यो जस्तै 2070 सालमा जुन संविधान सभाको दोस्रो निर्वाचन भएको थियो, त्यो निर्वाचनमा पनि त्यो बेलाको गृह तथा परराष्ट्र मन्त्री माधव प्रसाद घिमिरे पनि सडक दुर्घटनामा त्रिशुली नदीमा खसेर उहाँको मृत्यु भएको तपाईँलाई जानकारी नै छ।
हजुर, हो हो छ।
त्यो निर्वाचनको दौरान तपाईँ हामी जुन सेवारत रहँदाखेरि चाहिँ यो निर्वाचनको प्रदेश प्रदेशमा चाहिँ तपाईँको त्यो बेला चाहिँ सचिव स्तरको एउटा प्रदेशमा, मतलब पूर्वाञ्चल भन्नुहुन्थ्यो त्यो बेला, पूर्वाञ्चल पश्चिमाञ्चलहरूमा चाहिँ दुई दुईजना सचिवको अनुगमन टोली खटाइएको थियो, बालवाला सचिवको सुरक्षा व्यवस्था हेर्नको लागि, जानकार गरेर निरीक्षण र पर्यवेक्षण गर्नको लागि।
हजुर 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 हजुर,
यसपालि पनि हिजो बिहान मात्रै के समाचार आयो भने गृह मन्त्रालय सहसचिव स्तरको सुरक्षा व्यवस्था सुदृढको पर्यवेक्षण गर्नलाई एक एकजना सहसचिव खटाइएको छ भने मार्शल टोलीको रूपमा सुनियो।
हो हो।
के त्यो प्रोटोकलको हिसाबले र ज्ञानको हिसाबले सहसचिव स्तरको कर्मचारी खटाउँदा ठिक छ, अथवा त्यसलाई प्रोटोकलको हिसाबले र अलिकति तपाईँको आफ्नो विवेक र एउटा नेपाल स्तरको सचिव प्रशस्त छन् मन्त्रालयहरूमा, जगेडामा पनि प्रशस्त सचिवहरू रहेका छन्, त्यो सचिवहरूलाई खटाउनु पर्ने होइन र?
होइन, अब जनशक्तिको व्यवस्थापन गर्ने त नेपाल गभर्मेन्टले हो कर्सा होइन। अब कुन हिसाबले अब सहसचिव, यो एउटा के हुन्छ भने नि, यो त विशेष परिस्थिति हो होइन। जनशक्ति त अहिले धेरै ठाउँमा चाहिँ नि के अरे उच्च पदस्थ होइन अफसरहरू चाहिँ नि विभिन्न जिम्मेवारीमा अहिले खटिनु भएको छ। यो विशेष परिस्थिति भएको भएर अन्य सचिवज्यूहरूलाई पनि विविध जिम्मेवारी त पक्कै पनि दिएको होला। तर पनि अहिले मैले पनि यहाँले भनेको जस्तो समाचार मैले हिजो सुनेको थिएँ, सहसचिवहरूलाई चाहिँ नि प्रदेशको चाहिँ नि जिम्मा अनुगमन हो त्यो खास गरेर होइन, मार्शल टिम पनि सक्रिय छ। अहिले चाहिँ नि नेपाल गभर्मेन्टले पनि विगतको भन्दा सुरक्षा रणनीति एकदमै मजबुत बनाएको जस्तो मलाई लाग्छ। जस्तो यहाँ कर्साब पनिको ब्याकग्राउन्ड पनि अब सुरक्षाकर्मी नै हो यहाँ पनि होइन, यहाँलाई पनि अब सबै कुराहरू नजिकबाट निहाल्नु भएकै छ। अहिले जोइन्ट जुन चाहिँ टास्क फोर्स छ नि, यसले पनि राम्रो कामहरू गरिरहेको छ। यो कैदी बन्दीलाई चाहिँ नि न्याप गर्नेदेखि लिएर लुटिएका हतियारहरूको के अरे कर्डन एन्ड सर्च गर्ने कामहरूमा पनि धेरै उपलब्धिहरू हासिल गरिरहेको छ। यो सरकारले आवश्यकता अनुसार चाहिँ सहसचिवजीहरूलाई अनुगमनको लागि खटाएको होला होइन। जुन सुरक्षा रणनीति उहाँहरूको मुख्य उद्देश्य मैले बुझेसम्म के छ भन्दाखेरि सरकारले बनाएको सुरक्षा रणनीति अनुसार नै तपाईँको व्यवस्थापन चाहिँ भइरहेको छ कि छैन भन्ने मुख्य यही नै टार्गेटलाई चाहिँ अनुगमन गर्ने गरेर खटिएको भन्ने मैले पनि समाचारहरू पढेर चाहिँ थाहा पाएको छु।
डिआइजी साहब, समयको पाबन्दीले गरेर आज तपाईँसँग धेरै कुरा छलफल गर्न पाइएन। हाम्रो यो कार्यक्रम निर्वाचनमा नजरमा तपाईँलाई फेरि पुनः हामी छलफलको लागि आमन्त्रण गर्नेछौँ।
हजुर,
अहिलेलाई धेरै धेरै धन्यवाद।
हस्, thank you कर साहब, हस्, thank you.
यो हो नेपाल,